Is brought to you by Manish Entertainment. Flute, स्वरमै सङ्गीत छ। Okay guys, as usual, मनिषले signal दिइसकेको छ। So new day begins. Welcome to day 4. Here we go. Good morning. So we have 44 minutes for destination. So अहिले चाहिँ कुन ठाउँ अरे मामा हामी?
एल यान्के होइन कुशल?
एल याङ्के कुशल? हामी जहिले पनि कुशललाई कन्फर्मेसन सोध्छौँ। एल याङ्के, ओके। एल याङ्के अलिकति स्पेनिस प्रोनाउन्स गर्ने हाम्रो ग्रुपमा कुशलै छ, that's why. Okay, so Rain forest के अरे कुशल?
Rain forest.
कुशल हौ, यसो कम्प्युटर साइन्स।
कम्प्युटर साइन्स पढेको व्यक्ति हो, उसलाई स्पेनिस आउँछ। एल याङ्के हामी जाँदैछौँ, एल याङ्के भन्ने ठाउँ रेन फरेस्ट हामी जाँदैछौँ। सो अलिकति आज पोर्टोरिकोमा प्रब्लम चाहिँ के भयो भन्दाखेरि पानी चाहिँ बन्द भयो। मेबी वेदरले गर्दा होला, हिजो सायद पानी परेको कारणले गर्दा या के भएर बिहान उठ्दा त पानी बन्द भएछ। धन्न दिसा सिसा हामीले गरेनौँ। ब्रसको लागि चाहिँ एक्स्ट्रा पानी हामीले बोकेकै थियौँ, कारण एयरबिएनबीको मालिकले मेसेज त गर्नुभएको थियो। सो त्यो ब्रस अनि वास फेसहरू त गऱ्यौँ गऱ्यौँ, तर अरू चाहिँ हामी अब ग्यास स्टेसनमा निस्किन्छौँ। सो होइन, त्यहाँ निस्किन्छौँ, त्यसपछि हामी हाम्रो यात्रा। हेर्नुहोस् न, नेसनल पार्कको त्यो जङ्गलको एरिया पस्ने बित्तिकै सुन्दर दृश्यहरू देख्न पाइरहेछ।
Rain forest.
Rain फरेस्टको दृश्य। माथि के त्यो जङ्गलै होला नि माथि मामा?
I think tower टपमा छ जस्तो लागेको थियो।
सो अहिले चाहिँ हामी टावर जाँदैछौँ नि। ओके, त्यहाँदेखि हेर्नुहोस् त, मनिष पनि एक्साइटेड छ। आज हामी ड्रेसअप पनि आज हाफपेन्टमै छौँ, किनकि सबैजना किन हिँड्नुपर्छ। हाम्रो ब्रदर चिप्स खाँदै हुनुहुन्छ, बिहानको यात्रा छ।
मकै, चिप्स होइन, मकै।
मकै खाँदै हुनुहुन्छ, सरी, अर्ग्यानिक मकै। 28,000 एकर अरे मामा। 28,000 एकरको यो जमिन अमेरिकाको ओन्ली रेन फरेस्ट पोर्टोरिकोमा छ, एल युङ्के। हामी जाँदैछौँ, एकदम सुन्दर। अझै 10 मिनट छ मेन एरिया पस्नु, तर नि हेर्नुहोस् न, जङ्गल चाहिँ यहीँदेखि सुरु भयो। साइकलमा मानिसहरू, जङ्गल सुरु भयो यहाँदेखि, एकदम सुन्दर। सो फाइनली हामी एल युङ्के जुको हाम्रो मेन डेस्टिनेसनमा पुगेका छौँ। मेरो पछाडि तपाईँले टावर देख्दै हुनुहुन्छ, यसको नाम चाहिँ योकहु टावर छ। यो टावर चाहिँ 1963मा बनिएको हो यो फोरेस्टको डिरेक्टरद्वारा। अनि यो टावर किन स्पेसल छ भन्दाखेरि 98वटा स्टेप्स लिएर माथि जाँदाखेरि चाहिँ यति फेमस टावर हो यो। राम्रो डेमा चाहिँ, राम्रो क्लियर दिनमा तपाईँले माथिको टुप्पोदेखि एटलान्टिक ओसनको सोर लाइनसम्म देख्न सक्नुहुन्छ अरे। सो स्पेसल। सो हामी एक्साइटेड छौँ कस्तो देखिन्छ माथिबाट। प्यानोरामिक भ्यू भन्छ यो चाहिँ, पुरा फराकिलो दृश्य देखिन्छ यो पुरै जङ्गलको, समुद्रको। सो एकदम सुन्दर हुन्छ। एल युङ्के अमेरिकाको एक मात्र रेन फरेस्टमा हामी आइपुगेका छौँ। हामी माथि पुगिसकेका छौँ। यहाँ हेर्नुहोस् न, वाउ। अति सुन्दर। यहाँ हेर्नुहोस् न, सोर लाइन त्यहाँ छ समुद्रको। सहर हेर्नुहोस् न। टावरमाथि हामी आइपुगेका छौँ। अनि साँच्चै नै यो आँखाले, I don't know क्यामेरामा कस्तो देखेको छ, तर आँखाले यस्तो सुन्दर, हेर्नुहोस् न, फराकिलो। ऊ पर टुप्पोमा पनि तपाईँले बादल कुहिरो लागिरहेको देख्नुहुन्छ, एकदमै सुन्दर। वाउ, त्यसै त यो अमेरिकाको रेन फरेस्ट भएको होइन रहेछ नि त, अति सुन्दर। यता पछाडि तपाईँले टावर सिटीको भ्यू देख्दै हुनुहुन्छ। 9 बजीदेखिसम्म चाहिँ राम्रो अरे क्या भ्यू टाइम। वाउ, सो टावर पछि हामी फर्क्यौँ। केटाहरू यहाँ क्यामेरामा, केटाहरू फोनमा बसिरहेछन्। गलेका छौँ कारण टावरले गर्दा। मलाई चाहिँ एकदम राम्रो लाग्यो।
एकदम रमाइलो।
एकदम रमाइलो। कस्तो लाग्यो?
एकदम रमाइलो, एकदम दामी।
टावरको भाइलाई कस्तो लाग्यो भाइ टावर? यस्तो भाइका दृश्य चाहिँ कस्तो लाग्यो यसो टावरहरूदेखि?
टावरहरू ठिकै छ, राम्रो छ। आउनु कोही बेला।
भाइको स्ट्रेट फरवर्ड होइन एन्सर, आउनु पाएको बेला एकदम सुन्दर लाग्यो मलाई। भाइ एकदम एक्साइटेड छ क्या। हेर्नुहोस् न, वाउ, तपाईँले सुन्दै हुनुहुन्छ है झरनाको आवाज।
अनि हेर्नुहोस् न, अहिले I don't know यो पानीले गर्दा कति मेरो आवाज सुन्दै हुनुहुन्छ, तर यसो यहाँ ठाउँमा आएपछि रेन फरेस्टको पानी नछुइकन जानु त बेकार हुन्छ भनेर चाहिँ यहाँ हेर्नुहोस् है, चिप्लो छ लेउ। मलाई थाहा पनि छैन यहाँ पस्न पाइन्छ कि पाइँदैन, सबै साइन स्पेनिसमा छ, हामीलाई आउँदैन स्पेनिस, तर अरू पनि गएको देखेर म आएको है। चिसो रहेछ पानी चाहिँ, समुद्रको भन्दा चिसो पानी। आफै विचार गर्नुहोस् न, समुद्र गयो तर यस्तो चिसो भएन, समुद्रको भन्दा चिसो पानी रहेछ भनेपछि यो पानी एकदम ताजा छ। वाउ, हेर्नुहोस् न, फोटो खिच्ने कार्यक्रम हुँदैछ।
यो
खै होइन कदम होइन।
कदम। हो।
आउँदैछन्।
खेल्ने कि यस्तोमा भनेको छ नि।
खेल्न
लिएर आउँदा नि हुन्छ, टाइम त छ।
त्यही त, लुगा चाहिँ हाम्रो गाडीमा छ। अब स्विमिङ यहाँ खेल्ने के भन्ने कुरा हुँदैछ, हाम्रो गाडीमा छ। के गर्नु ब्रो?
स्विमिङ सोर्ट लिएर आउन।
गाडीमा छ होइन?
जाऊ।
के गर्ने कुशल?
लिएर आएर खेल्दा हुन्छ।
हो। ओके, सो डिसाइड भइसकेको छ, माथि केटाहरू स्विमिङ खेल्ने रे, मनिष र जन स्विमिङ खेल्ने माथि। सो जाँदैछौँ। हाम्रो चाहिँ लुगा गाडीमा, अर्जुन ए सरी कुशल मेरो भाइको लुगा गाडीमै छ, अनि फेरि जान पनि मन भएन। केटाहरू स्विमिङ खेल्छन्, जन र मनिष। केयरफुल ब्रो, अलिक स्टिपै रह यहाँ चाहिँ। आएको दिनदेखि हाम्रो हाइकिङ है, तर मजा हो। ल
आइज कुशल।
पानी परेर फेरि नि माटोहरू चिप्लो, बाटोहरू छ कि छैन, चेपा चेप रहेछ बाटो, हेर्नुहोस् न, चेपा चेप। अँ वाउ, एकदमै सुन्दर यहाँ स्विमिङ, एकदमै सुन्दर। लु हेर्नुहोस्, वाउ, यो दृश्य हेर्नुहोस् त, भाइ लड्छ। ओहो, चलाउँदैछ। यहाँ एउटा सिनिक भ्यू रहेछ। हजुर, कुन त नि सबैले यता फर्किरहेछ नि त, के हो त्यो माथिको वाच टावर कि हामीलाई हेरेको हौ?
त्यो चाहिँ हेभी हाइकिङ नगरौँ, हामी गल्यौँ।
त्यो हिजो पनि हाइकिङ, अस्ति नै हाइकिङ भयो कि त्यहाँ चाहिँ नजाने आज। त्यहाँ त गएको छैनौँ ब्रो हामी त मुनिसम्ममा थियौँ वाच टावर सानो, त्यो चाहिँ सबभन्दा उच्च ब्रो, अलमोस्ट 2 आवर्स हाइकिङ, त्यो चाहिँ हामी नगर्ने
मैले पहिले गरिसकेको।
पहिले होइन।
त्यहाँबाट चाहिँ दामी देख्छ होला नि मनिष।
कहाँदेखि त नजाउँ ब्रो, त्यहाँ
दामी देख्छ, जाने ब्रो।
नजाउँ त्यहाँ। केटाहरू। ओके, सो हामी यहाँ कोकोनट खान आएको छौँ, फ्रेस $4 मात्रै अरे। Thank you John for this. होइन, ओहो फ्रेस रहेछ।
Mango one.
आउँदैछ है, हेरौँ न।
Esto uno, grande.
Only grande uno.
Uno, sí.
ठुलो चाहिँ एउटा मात्रै छ अरे।
No, no mucho.
त्यो चाहिँ अर्जुनलाई किन्ने मान्छेलाई यो ठुलो चाहिँ।
बुढालाई हल्का टिप दिँदा पनि हुन्छ।
Gracias, gracias. Puerto Rico bonito.
Gracias.
Beautiful, beautiful.
To from Nepal.
Nepal, yeah, see. How you know? How you know?
Huh?
How?
Because mucho turista Nepali, sí, good.
Nepali? Oh, okay. यहाँ नेपाली धेरै आउँदो है, नेपालीले केही त गरेछ नै, यहाँ धेरै आउँदो रहेछन्। Oh, gracias, yes. Nepali people?
Oh, good, very, very good.
Mucho gusta coconut.
Tranquilo, sí.
शान्त हुन्छ नि नेपाली मानिसहरू, शान्त हुन्छ। Gracias.
Esto con el jefe.
उसको लागि हेरे त अर्जुन।
तिमी खाऊ।
No, no.
No, sí, sí.
He the pair, he pair.
Ah, ok. Rico, Puerto Rico.
आहा, यो चाहिँ पोर्टोरिको कोकोनट भन्दै हुनुहुन्छ है। From Rio Grande.
Rio Grande, sí.
ठुलो खोला छ, ठुलो खोला छ रेन फरेस्टको छेउमा, त्यही खोलाको नरिवल रहेछ यो चाहिँ।
Rio Grande.
You go and pick yourself. You go and bring.
To pick no.
No, ma amigo.
Grande.
Oh, your friend.
Sí, sí.
Oh, okay.
Because eso, la palma, así, mira, grande.
ठुलो हुन्छ प्लम ट्री, त्यही भएर ऊ सक्दैन।
Sí, no así.
ऊ दिदी हुन्छ अरे।
Casa.
Sí, no. Ah, finca.
Finca.
Oh.
Ah, mismo así, mucho.
Oh, okay. आहा, लु अब कस्तो रहेछ?
रमाइलो।
दामी फ्रेस रियो ग्रान्देबाट ल्याएको।
ट्राई गर तिमी नि। मान्छे साह्रो राम्रो नि। कस्तो
ठ्याक्कै थाहा पाएँ नि होइन नेपाली भनेर।
Puerto Rico.
भाइ, कस्तो? आँखै पल्ट्यो त भाइको त खाँदा। यहाँ हेर्नुहोस्, ताजा नि। ओहो, मलमल। ओहो,
वाह, कलिलो क्या चाहिँ।
चाख्नु त कस्तो रहेछ?
ल
मिल्की छ। कस्तो रहेछ ब्रो?
कलिलो मिठो।
म चाहिँ ताहिन हाल्नु पऱ्यो ल।
Puerto Rico, Puerto Rico.
I this
Ah, sí, tú.
आइया।
Pero test.
ए पहिले टेस्ट गर्नु भनेर बिचरा।
Ajá.
अब खाइन्छ होइन, एकदम मिल्की फ्लेभर रहेछ, दामी लाग्यो। ओके, सो आजको दिन दोस्रो पटक मनिषले दया लक लगाएको छ। आजको दिन कन्टिन्यू छ। हामी घर आएपछि रेन फरेस्टदेखि यसो भोलि त लास्ट डे फ्लाइट छ होइन। सो किन बसिरहने, let's do something भनेर हामी अब फर्किँदैछौँ। फर्किँदैछौँ मतलबले फेरि घर होइन, अर्कै नयाँ ठाउँहरू हामी जाँदैछौँ अब। See you all. So अहिले हामी ओल्ड सान वान सिटीमा छौँ, पार्किङ खोज्दैछौँ।
Viejo San Juan
बिहो सान वान स्पेनिसमा चाहिँ युरोपियन टाइपहरू नि बिल्डिङहरू सबै हेर्नुहोस् न। वा, सायद पहिले वा एली तपाईँले मिस गर्नुभयो, तर ओल्ड युरोपियन सेटलर्सहरू आएको ठाउँहरू क्या, will go there.
है। वाउ, यो एली फेमस छ। We'll go there.
त अहिले जस्ट तपाईँलाई कारमा देखाउँदैछु एलीहरू हेर्नु न। वा, हेर्नुहोस् त।
Suavecito Padiana.
वा, तपाईँहरूलाई लु
अर्जुनको गाउने चाहिँ यहाँ है, सुआवे होइन अर्जुन?
ल तपाईँहरूलाई अब पार्क गरेर हामी देखाउनेछौँ पार्किङ गरेर। लु अब सहरको भ्रमण। आहा, लु त कस्तो कि त यो त।
काम टिपिहाल्छु ल म।
उहाँ चाहिँ पोर्टोरिकोको उदित नारायण हुनुहुँदो रहेछ। लु हाम्रो यात्रा कति राम्रो सहर यार। मनिष नै गीत सिक्दैछ त्यहाँ।
पापा पापा
ओहो
Mi papayale,
Rico.
लु त
mi putarito, kamu esta, we in Puerto Rico.
यहाँ नि So मनिषले मुखमा हालेछ, तर यहाँ लेखेको
Ready?
म किन्छु।
ल त्यो छ र।
यिनीहरूको बेसुरा हुन्छ हौ, बेसुरै हुँदैन।
मेरो नाम
ग्याटिस पनि रह त।
ल्याएर किनेको बताउँदैन म किनेपछि।
अर्जुन जनी ग्याटिस हो, ग्याटिस
अब मनिषले किने अब।
अब यहाँ बसेर म केटा हो 10 रुपियाँमा किनेँ होइन, अब म यहाँ पैसा बनाउँछु मेरो।
दिन्छ हौ।
बजाउँदै बस्नु, बस्नु त। लु सेरेमा कारे बजाउँदा जाउँ। लु है, पोर्टोरिकोले आज नयाँ व्यक्ति, नयाँ गायक जन्माएको छ।
बेसुरा त के को सुरै छैन। आएन केटाहरू त, तिमी र म मात्रै रहेछौँ।
के भयो? अन्त सबै पछ्याउँदै आयो क्या भन्दै थिएँ। लु हामी गल्ली गल्लीतिर बाँसुरीको आवाज गुन्जाउँदै परेवालाई नचाउँदै। लु त केटा हो, एउटा ब्यान्ड खोलौँ होइन पोर्टोरिकोमा। नाम चाहिँ के?
History maker.
History maker band reunion. घरको रङ्गैहरू चाहिँ क्या मलाई मन पर्यो, कलर्सहरू कति सुन्दर, वा।
हाम्रो जस्तै प्लान बनाएको होला है।
ढुकुरहरूलाई एउटा सङ्गीतको धुन सुनाइदिउ क्या भन्छ।
लु त सुनाउनु न त,
भाग्छ त यार,
भाग्छ।
परेवाले सुन्छ कि।
सुन त सङ्गीतको धुन। भाग्यो त। मन पऱ्यो। त्यसले गर्दा चाहिँ के भयो भन्दाखेरि हाम्रोतिर त स्टेटतिर चाहिँ घरहरू खालि एउटै कलरको ब्ल्यान्ड हुन्छ यहाँ, होइन? Green, red, orange, blue, light blue.
हजुर
So अहिले चाहिँ हामी कोस्टल ठाउँमा छौँ, ओल्ड सान हुआन सिटीको। अब मेरो पछि जुन पनि घर जुम गर्दै त मेरो पछि जुन पनि एरियाहरू तपाईँले देख्दै हुनुहुन्छ, यसलाई चाहिँ लापेर्ला भन्छ। सो यो ठाउँ चाहिँ एकदम खतरनाक ठाउँ हो, तपाईँले लुकअप गर्न सक्नुहुन्छ, भयङ्कर ठाउँ हो।
भयङ्कर
यहाँ चाहिँ ड्रग्सको, हत्याको, चोरीको निम्ति एकदम मसहुर छ। सो कतिजना टुरिस्टहरू यतातिर घुम्छन् तर मुनितिर जाने गर्दैन। यहाँ जाने बाटो छ सिँढी। यो चाहिँ एकदमै खतरनाक, डेन्जरस, भाइलेन्ट सहर हो लापेर्ला भन्ने मुनि कोस्टल सिटी। सो यता चाहिँ हामी माफियाहरू जस्तै ग्याङ्स्टरहरू बस्ने ठाउँ, यता चाहिँ हामी जान्नौँ, तर तपाईँलाई यता अरू ठाउँ चाहिँ हामी मजाले देखाउनेछौँ।
एकदमै माफियाहरू बस्ने
भन्दै एक शब्द यहाँ त म्युजिकलाई पनि
म्युजिक, लु music break. This vlog is brought to you by Manish Entertainment. Flute, स्वरमै सङ्गीत छ। यो मुनि त्यहाँ चाहिँ नजाउँ कि यो मुनिको सहर चाहिँ एकदम टुरिस्टहरूको लागि हिँड्ने ठाउँ छ।
हिँडौँ न, पर हिँड्ने ठाउँहरू छ।
यहाँ मुनि चाहिँ एकदम खतरनाक हो। हरायो क्या भाइ त, भाइ हरायो भने त फेरि लापेर्ला जाँदा ए यहाँ यहीँ रहेछ भाइ।
नाच्न ल त
नाच्ने हो? ननाच्ने रे भाइ।
नाचौँ।
यो बाँसुरी, यो मुरलीले आज होल टुरै
मनिष, म मनिष भनेको, मैले पहिले भनेको किन पोर्टोरिको जाउँ भनेको।
हजुर भनेको थियो, हो ब्रदर, भन्नुभएको थियो ब्रदर, हो मैले माने तपाईँलाई गुरु।
भनेको थियो, भनेको थियो, भनेको थियो, मैले स्वीकारेँ होइन। लापेर्ला सबैले हेर्दै होइन, यहाँ सबै खतरनाक ठाउँ हो भनेर हेर्दैछन्। जान चाहिँ कोही जाँदैन कि, तर हामी पनि त्यही हेर्दैछौँ। लु हेर्नुहोस् त, मेक्सिकन एल्बर्ट आइन्स्टाइन त्यस्तै छ त।
गर्दैन त केएफसीको
के को हो? के हो? के को हो? ए हो, केएफसीको होइन नि मामा? ओ सरी सरी, ए ए ए ए
यो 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 यो
$10 छ नि।
मा ब्याडु। लापेर्लामा फेरि मनिषले नि यहाँ हातापाई को।
पुरा मोरो पर।
त्यो हिँडेर जाउँ ल, त्यहाँभरि पार्किङ पाउँदैन।
ल ओला कोसास हो, Ice cream ठिकै हो, $4 कोकोनट हो।
How much? पेसन फ्रुट रहेछ,
Can I mix coconut and pineapple like pina colada?
Yes.
Thank you. 10 हो।
हो, दुईवटा मिस भयो भने चाहिँ दामी नै हुन्छ।
ए Cash मात्रै bro,
Sí, cash money.
क्यासहरू लम्बिएर छ।
Do you have a cone?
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 No, no, come.
just a cup. Thank you, gracias.
तिनटै मिक्स गरिदियो।
I'll get the same thing.
So यहाँ चाहिँ एकदमै काइटहरूको लागि फेमस रहेछ। नेपालमा खेलेको तिमीले काइट?
अब
चङ्गा।
सँगै नेपालमा त चामलको गरिन्थ्यो।
बनाउँदै खेलेको नि।
सो यतातिर समुद्रको भ्यू छ, काइटहरू सायद हामीले कसैले खेलेको देख्यौँ भने तपाईँहरूलाई देखाउनेछौँ। अहिलेको लागि आइसक्रिम भाइ, चियर्स त। Cheers, cheers, cheers. यहाँ हेर्नुहोस् न, काइट, नेपालको याद आयो। काइट उड्दैछ। सो मामा, लाइक के थियो, लाइक यिनीहरू किन चाहिँ यसो गर्छन्, do you know?
किन चाहिँ थाहा भएन। मैले देख्दा चाहिँ विकेन्डमा चाहिँ उनीहरू फ्यामिलीहरू आउँछन् अरे, बाबु नानीहरू होला।
ओके, सो हाम्रो जुलाई 4मा गरे जस्तै यिनीहरू चाहिँ फ्यामिलीको विकेन्डतिर।
विकेन्डमा उनीहरूको कल्चरै होला, रमाइलो हुन्छ नि त।
ओके,
हेर त कति फ्री भएर उठ्दैछ।
मनिषले बजाउँदा के भयो, समुद्रदेखि के गोरो जस्तो आयो, यहाँ फेरि भित्ती आयो, फेरि मा फेरि बजाउनु त।
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ इगुआना।
समुद्रको भ्यू फेरि कस्तो
वाह, एकदम सुन्दर छ।
माथि चराहरू उडिरहेका छन्।
माथि।
ओ, यहाँ नियम कडा रहेछ। यहाँ हेर्नुहोस् त, हामी यो ठाउँमा छौँ। हेर्नुहोस्, नेपालकै ट्राफिक प्रहरी सिटी बजाउँदै, एकदमै नियम कडा रहेछ। मामा, नियम कडा नि। आज लास्ट डे हो, भोलि हाम्रो फ्लाइट छ। सो सहर पनि घुम्यौँ, अझ गाउँ पनि घुम्यौँ, विभिन्न जङ्गल पनि घुम्यौँ। Thank you all. हाम्रो पोर्टोरिकोको भ्लगको आज लास्ट डे, भोलि म घर फर्किँदैछु, हामी सबै घर फर्किँदैछौँ। भ्लग यहीँ अन्त गर्दैछौँ। हामी घर फर्केर आइसक्यौँ। अब किन भन्दा अब फ्रेन्ड्स नाइट आउट हो, हामी बाहिर गएर लन्च डिनरहरू गर्छौँ, त्यहाँदेखि आएर टाइम स्पेन्ड गर्छौँ। सो हाम्रो प्राइभेट टाइम हुन्छ। Again thank you all.